नमस्ते। अहिले म बार्सी रेन्जमा, यो फोर्ट वर्थ टेक्सासको बार्सी रेन्जमा छु। यहाँबाट केही कुराहरू बोलौँ जस्तो पनि लाग्यो, किनभने अब अहिले नेपालमा के भइरहेछ भन्ने कुराहरू हामी अहिले थाहा पाइहाल्छौँ। अब संसारभरिका मान्छेले थाहा पाइहाल्छन् सोसियल मिडियाको कारणबाट, पर्सनल अब कन्ट्याक्ट, टेलिफोनिक कन्भर्सेसनहरूबाट, भिडियो कलहरूबाट पनि थाहा पाउने कुरा भए। अब अरू धेरै कुराहरू छन्, त्यसमध्येमा एउटा कुरा चाहिँ मलाई भनिहाल्न मन लागेको चाहिँ सोकल्ड बुद्धिजीवी भनौँ, सोकल्ड पढे लेखेका भन्ने कोही व्यक्ति विशेषको एउटा मैले चाहिँ टिकटकमा एउटा उहाँको भोइस सुन्न पाएको थिएँ। उहाँ लगायत अरू पनि एकजना दुईजनाको भोइस सुन्न पाएको थिएँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अहिलेसम्म एउटा चाहिँ सिन्को पनि भाँचेको छैन, केही काम गरेको पनि छैन भनेर चाहिँ कुनै कामै नगरेको भनिदिनु भयो सिधै। त्यो सुन्दाखेरि ती बिचरा बुद्धिजीवी बनाउँदा, ती बिचरा राजनीतिज्ञ बनाउँदाहरूप्रति मलाई दया मात्रै लाग्यो, अरू थोक त के लाग्नु र। अनि उहाँहरूले चाहिँ केही देख्नु भएनछ, जबकि काठमाडौँ अहिले कति फरक परिसकेको छ र बालेन्द्र शाहलाई संसारले कसरी चिनेको छ भन्ने कुराहरू संसारलाई थाहा छ। त्यसकारण मैले धेरै कुरा बोलिराख्नु परेन। भेरी लक्किली काठमाडौँ महानगरपालिकाका हाम्रा मतदाताहरूले एउटा राम्रो मेयर पाउनुभयो। त्यसै गरेर सबै वडा अध्यक्षहरूले पनि, सबै वडाबाट गएका प्रतिनिधिहरूले पनि एक ढिक्का भएर काम गर्नुभयो भने राम्रो हुन्छ। काठमाडौँ महानगरपालिका धपक्क बलोस्, बाटाघाटा राम्रा हुन्, सेवा सुविधा होस्, सुरक्षा होस्। हामीले खोज्ने, हामीले चाहेको भनेको जम्मा त्यति मात्रै हो, त्योभन्दा बढी केही चाहेको पनि छैन। र महानगरपालिकाको प्रमुख भनेको चाहिँ त्यही आफ्नो महानगरपालिकाभित्रको मात्रै एक्जिक्युटिभ हो, देशभरिकै एक्जिक्युटिभ कार्यकारी चाहिँ होइन। तर ती बुद्धिजीवीले के भन्थे भने बालेन्द्र शाह मेयर भइकन खोइ फ्याक्ट्री खुले, खोइ कारखाना खुले, खोइ रोजगारी भयो भन्थे। म तिनलाई भन्छु, तिम्रा आँखा फुटे क्या र? कति मान्छेले अहिले रोजगारी पाइरहेछन्। बाटाघाटाहरूमा पेन्टिङ गर्नेदेखि लिएर, बाटाघाटा ठुला पार्नेदेखि लिएर, पुरिएका धाराहरू खोल्नेदेखि लिएर सारा कुराहरू, संरचनाहरू, सरकारी मिचिएका जग्गाहरू फिर्ता ल्याउने कुराहरूदेखि लिएर, डोजर चलाउने कुराहरूदेखि लिएर, धर्मशाला खाली पार्ने कुराहरूदेखि लिएर दुनियाँभरि कति हो कति अनगिन्ती काम, यसको त लिस्ट सम्पूर्ण नेपालीहरूलाई र विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, थाहा नपाउने कुरै छैन। तपाईँ साह्रै पूर्वाग्रही हुनुहुँदो रहेछ बुद्धिजीवीज्यू र एकजना राजनीतिज्ञज्यू, कतै केही यसो पोस्ट सोस्ट भेटिन्छ भनेर कसैको चाकडी गर्नुभएको होला, तपाईँलाई लोपारिदिन्छन्, दिँदैनन्। किनभने तपाईँले पैसा बुझाउनुहुन्न भन्ने कुरो उनीहरूले बुझेका छन्। पैसा नपाई यहाँ केही पनि हुँदैन। यो कुरो मैले भन्न मन लागेको थियो र म चाहिँ मेरो आफ्नै यही युट्युब च्यानलबाट नै म यो कुराहरू राख्न चाहन्छु र यो मैले अहिले राखेको मेरो भोइस म युट्युबका साथीहरूलाई पनि पठाइदिन्छु। यसमा क्वालिटी पुग्यो भने तपाईँहरूले विचार गरेर राख्न सक्नुहुन्छ। म आफै पनि राख्ने कोसिस गर्छु, किनभनेदेखि अहिले अब युट्युब च्यानलहरू काठमाडौँमा हुँदाखेरि त धेरै आउनुहुन्थ्यो, बोलिन्थ्यो आफ्ना मनमा लागेका कुराहरू। अब अहिले युएसएमा भएको कारणले गर्दाखेरि हुन त यहाँका पनि धेरै सञ्चार जगतका नेपाली साथीभाइहरूलाई पनि चिन्छु, तर म आफैले प्रयास गर्नु खोजेको हो। अहिलेको काठमाडौँ महानगरपालिकाले सबै टिमलाई नै जस दिन्छु म, राम्रो काम गर्नुभएको छ, अझै मिल्नुहोस्, अझै गर्नुहोस्। उपमेयरले पनि राम्रो काम गर्नुभएको छ, मिल्नुहोस्, राम्रो काम गर्नुहोस्, उदाहरणीय बन्नुहोस्। मुलुक हाम्रै हो, महानगरपालिका हाम्रै हो, देश हाम्रै हो र देशभरिका अरू मेयरहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। जस्तै धरानमा हर्क साम्पाङलाई कुन किसिमको इज्जत दिइयो बेलायतमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यसै गरेर राप्रपाका राजेन्द्र लिङ्गदेनज्यू त्योभन्दा अगाडि जाँदाखेरि पनि एउटा राजकीय सम्मान जस्तो गरेर सम्मान दिइएको थियो।
किनभने उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, मुलुकको लागि बोल्नुहुन्छ भन्ने हिसाबले पनि उहाँलाई सम्मान दिइएको थियो। त्यो हामीले देखेकै कुरा हो। अब आयो, अब धनगढीमा हाम्रो चाहिँ धनगढीको मेयर गोपी हमालज्यूले पनि उदाहरणीय काम गर्नुभएको छ र पुरानो जेनेरेसन अर्थात् डेट एक्सपायर भन्न सक्छौँ हामीहरू, जसले 30-35 वर्षमा देश लुटे मात्रै आफ्नो पैतृक सम्पत्ति जस्तो ठाने, बाउको वीरता जस्तो ठाने र उनीहरूलाई चाहिँ अब अहिले के डर भयो भने धरानमा हर्क साम्पाङले जिते जस्तै, काठमाडौँमा बालेन्द्र शाहले जिते जस्तै, गोपी हमालले जिते जस्तै, अथवा रासोपा एकैचोटि त्यत्रो 21-22 सिट जित्न सफल भयो जस्तै गरेर चाहिँ सबै युवाहरू जागैदिए भने, भ्रष्टाचार विरोधी मान्छेहरू जागिदिए भने, मुलुक यसरी बनाउनुपर्छ भन्ने मान्छेहरू जागिदिए भने जनतालाई ढाँट्न सकिँदैन। अब मासु भातमा बिक्री होलान् भन्ने ती दिन सकिए। नेपाली जनताहरू अब मासु भातमा बिक्दैनन्, किनभने अब धेरै कुराहरू बुझिसके। यदि नेतृत्व राम्रो छान्न सकिएन, एक दिन मासु भातमा बिक्री भइयो भने जीवन नै बर्बाद हुँदो रहेछ र आफ्ना छोराछोरीलाई घरमा राख्न सकिँदो पनि रहन्छ। विवश भएर उनीहरू बाहिर अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न जाँदा रहेछन् भन्ने कुराहरू अहिलेका हाम्रा नेपाली मतदाताहरूले बुझ्नुभयो होला जस्तो लाग्छ। हेर्दै जाउँ आगामी दिनमा स्थानीय इलेक्सनमा पनि र अन्य सबै इलेक्सनहरूमा पनि विवेक प्रयोग गर्नु, पार्टीभन्दा देश ठुलो हो भन्ने कुरा विचार गर्नु, यो मान्छेले चाहिँ काम गर्न सक्छ भन्ने लाग्यो भने त्यसैलाई दिनु, झोले भर अपराधी ठगहरूलाई मत दिनुभयो भने फेरि दुःख पाइएला भन्ने मेरा दाजुभाइ दिदीबहिनीहरूसँग विनम्रतापूर्वक यो अनुरोध मात्रै हो, अनुरोध गर्न चाहन्छु। नयाँ जेनेरेसनले काम गर्छ, नयाँ जेनेरेसन पढे लेखेको छ, नयाँ जेनेरेसनले भ्रष्टाचार गर्दैन। विदेशमा म जहाँ जहाँ पुग्छु यस्तै यस्तै खालको भोइसहरू मैले सुनेको छु। नयाँ पुस्ताहरू अगाडि बढ्नुपर्छ। अब अहिले नेपालमा रासोपाका सभापतिलाई कहिले पोखरा, कहिले कता, कहिले कता, कहिले कता भनेर उहाँलाई चाहिँ सकभर बाहिर आउनै नदिने र उहाँको पार्टीभित्र अन्तर्कलहहरू पनि खडा गरिदिएर उहाँहरूलाई चाहिँ ध्वस्त पारिदिने र बाटो क्लियर गर्ने खालका लाइनहरू पनि भएका होलान्। त्यसभित्र पनि अब त्यसभित्र कसैले पनि तलमाथि गरेको भए कानुन बमोजिमको सजाय पाउनुपर्छ, यसमा दुई मत रहेन। तर अरबौँ मात्रै होइन, खरबौँ मुलुकका पैसा चुस्नेहरू मस्त हिँड्या छन्। विशेष गरी अहिलेका चाहिँ यी हाम्रा ऊर्जा मन्त्री भनाउँदा रहेछन् एकजना, पहिला सुने अनुसार यिनले चाहिँ स्काउटमा धेरै नै घोप्लाबाजी गरे र अघिल्लो सरकारले यिनलाई हतकडी लगाएर जेलमा थुन्नलाई फाइल तयार भइसकेको थियो र अहिले ऊ काकताली परेर रामेश्वर थापाजीका घरमा मध्यराति समीकरण बदलेर ऊर्जा मन्त्री हुन पाएका छन्। अब इन्ट्रेस्टको कन्फ्लिक्टको कुराहरू पनि आउँछन्। ऊ आफै हाइड्रो पावरका मालिक रहेछन्, ठुला ठुला बडा भइसकेका रहेछन्। अहिले उनले ऊर्जा मन्त्री हात पारे र उनले के भन्दै थिए अस्ति एउटा टेलिभिजनमा भने, त्यो बोली सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला, मैले चाहेँ भने 10 मिनटमा कुलमानलाई हटाउँछु भन्दै थिए। खबरदार, तिमी बिचौलिया हौ कि तिमी भ्रष्टाचारी हौ कि होइनौ भन्ने कुरो तिम्रो फाइल तयार भइसकेका छ। 10 मिनटमा तिमीले कुलमान घिसिङलाई होइन, नेपाली जनताले चाहे भने तिमीलाई बाटामा घिसार्छन्, खबरदार, त्यो धृष्टता नगर। अर्को कुरो, अहिले जुन बत्तीको पैसा नतिर्ने उद्योगका बिचौलियाहरू ठगहरू केही समय मौका दिएको थियो प्राधिकरणले पैसा तिर्नलाई, कतिले तिर्नुभयो र आफ्नो कारखानाहरू सुचारू गर्नुभयो। अहिले फेरि त्यही बिचौलिया त्यही अहिलेको ऊर्जा मन्त्री भनाउँदाले चाहिँ क्याबिनेटमा लगेर क्याबिनेट ठुलो, हामी डिसिजन गर्छौँ, लाइन जोडिदिन्छौँ, पैसा नतिरे पनि हुन्छ भन्ने हिसाबबाट कुरो अगाडि बढाइराखेका छ। पछि पाई पाई पैसा असुल गरिन्छ र तिम्रा ती फाइलहरू निकालेर तिमीलाई त के लाग्दो हो भने म मर्दै मर्दिनँ, म सधैँभरि ऊर्जा मन्त्री, म सधैँ म मात्रै बाटो, नेपाली जनताहरू भेडा बाख्रा हुन् भन्ने सोचेका होला। ती दिन सकिए।
खबरदार, संसारले हेरेको छ, तिम्रो बोली रेकर्ड राखिएको छ। तिमीले कुलमान घिसिङलाई हटाउनुको अर्थ अरू कसैलाई ल्याएर फेरि भ्रष्टाचार गर्ने र तिनै बत्तीको पैसा नतिर्नेहरूबाट कमिसन खाएर टिलिक्क परेका दौरा सुरुवाल लगाएर मन्त्रीको अहिले जुन तिम्रो फुर्ती बढेको छ, यसको पनि हिसाब किताब नेपाली जनताले गर्लान्, हेर्दै जानु। अब यसै गरेर अहिलेको जेनेरेसनलाई, अहिलेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा विनम्रतापूर्वक अर्को पनि अनुरोध चाहिँ के हो भने, हामी भ्रष्टाचारको विरोध गर्छौँ भने, हामी समाजमा एउटा चाहिँ न्याय प्रणाली राम्रोसँग लागू होस् भन्ने चाहन्छौँ भने, नेपालमा शान्ति सुरक्षा होस् भन्ने चाहन्छौँ भने, नेपालले पनि विकासको फड्को मारोस् भन्ने चाहन्छौँ भने, उस्तै उस्तै एजेन्डा भएका जति पनि पार्टी भनौँ, सङ्गठन भनौँ, अभियान भनौँ, अभियानकर्ताहरू भनौँ, सबै एकै ठाउँमा उभिनु न। कमसेकम भ्रष्टाचार विरोधी कुरामा त एकै ठाउँमा उभिन सकिन्छ र अहिलेको यो सत्तालाई त फ्याँक्न सकिहालिन्छ नि। यो भनेको त सिर्फ केपी शर्मा ओलीज्यू र हाम्रो शेरबहादुर देउवाज्यू दुईजनाको बिचको गठबन्धन मात्रै हो यो। अहिले पछि देवरहरू त चुइक्क बोल्न छोडे, अलि दाम भेटाए कि के भेटाए, उनीहरूको आफ्नो स्वार्थ होला। तर एउटा बिचौलियाका घरमा मध्यराति उहाँहरूले समीकरण बदलेको कुरो पहिला पनि भनिसक्यो, फेरि पनि दोहोऱ्याउँछु। त्यो भनेको आफ्ना भ्रष्टाचारका फाइलहरू खुल्न लागे, हतकडी लाग्ने भयो, जेलमा कोचिने भयो भन्ने डरले मात्रै उहाँहरूको समीकरण बनेको हो। होइन भने यो भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल कहिल्यै पनि बन्द गर्न सक्दैनौँ। त्यो फाइल जनताको हातमा पुगिसकेको छ। त्यसै गरेर बाल मन्दिर सक्ने ठग पनि कहिले उम्किन सक्दैनौँ। त्यहाँ के के भएको छ त्यो कुरा पनि निस्किन्छ, बाँसबारी सक्नेको कुराहरू पनि निस्किन्छ, बाल मन्दिर सकेर उल्टै धाक धम्की दिलाउनेको कुराहरू पनि उम्किन्छ। त्यसकारण सबै एकै ठाउँमा उठ्न जरुरी छ। म त अहिले के भन्छु भने, अब उठ्न चाहने स्वतन्त्र उम्मेद्वारहरूलाई म अग्रिम शुभकामना दिन्छु। इमान्दार हुनुहोस्, आफ्नो क्षेत्रको बारेमा सोच्नुहोस्, दाजुभाइ दिदीबहिनीहरूसँग घुलमिल गर्नुहोस्। भर्खरै किर्तिपुरमा नवनिर्वाचित हुनुभएका मेयरज्यूलाई म यहीँबाट बधाई दिन्छु। तपाईँ स्वतन्त्र हिसाबले नै उठ्नु भएको रहेछ र त्यहाँका मतदाताहरूले तपाईँलाई जब अबिर जात्रा गर्दै थिए, माला लगाउँदै थिए, त्यहाँका जनसमुदायले के भनेको सुने भने, तपाईँ पनि बालेन्द्र शाह जस्तै हुनु है किर्तिपुरको लागि भनेको सुने। मलाई धेरै खुसी लागेको छ। र देशका अन्य सबै मेयरहरू, धेरै ठाउँका धेरै मेयरहरूले राम्रो काम गर्नुभएको छ। जस्तै भरतपुरमा रेणु दाहालले एकदम राम्रो काम गर्नुभएको छ। राम्रोलाई राम्रो भन्न हामीले सक्नुपर्छ, उदाहरणीय भन्नुभएको छ। त्यसै गरेर अरू पोखरातिर अरू अरू कति ठाउँहरूमा के के भइरहेछ भन्ने कुरो सबैले बुझेकै छौँ, देखेकै छौँ। अहिले संसारको जगतमा कसैले कसैलाई ढाँट्न सकिँदैन र मुलुकलाई सोचौँ, भ्रष्टाचार नगरौँ, जहिले पनि मुलुक ठुलो हो भन्ने कुरा हामीले विचार गरौँ र नेपाल चाहिँ गरिब हो भनेर हामी गरिब मानसिकतामा नबसौँ। नेपाल गरिब हुँदै होइन, गरिब छँदै छैन। नेपाल कल्चरलमा, यो सांस्कृतिक हिसाबबाट भन्नुहुन्छ भने, इतिहासको हिसाबबाट भन्नुहुन्छ भने, वैभवको हिसाबबाट भन्नुहुन्छ भने र यसमा प्राकृतिक सम्पदाहरूको कुराहरू गर्नुहुन्छ भने भन्ने गरिएको छ। जसको शिरमा अर्थात् ताजमा 7 किलोमिटर हिमाल छ भने त्यो मुलुकको गर्वमा के छैन होला? त्यसको गर्वमा सबै थोक छ। सुन पनि छ, युरिया पनि छ, युरेनियम पनि छ, त्यस्तै गरेर जति पनि पेट्रोलियम पनि दैलेखतिर निक्लियो भन्ने कुराहरू हामीहरूले सुनेका छौँ। खोलामा सुन बग्ने मुलुक हो हाम्रो। छातीमा शालग्राम बोकेर बग्ने कृष्ण गण्डकीहरू हामीसँग मात्रै छन्। जलमा हामी धनी नै छौँ, जङ्गलमा धनी नै छौँ, जडीबुटीमा धनी नै छौँ, मेहनती पाखुरामा हामीहरू धनी नै छौँ। माता जानकी उत्पत्ति भएको धरतीका मानिस हौँ हामीहरू। हामीहरू भनेका भगवान बुद्ध जन्मेको देशका मान्छेहरू हौँ हामीहरू। हामीहरू भनेको धेरै जात जाति भए पनि मिलेर बसेका छौँ। धेरै एउटा सांस्कृतिक कुराहरू छन् हाम्रा। देश नै एउटा हाम्रो भूगोल नै पहाड, हिमाल, तराई सबै छ। सबै किसिमका उत्पादनहरू हुन्छन्।
यस्तो राम्रो मुलुकमा जन्म पाएका छौँ र उत्खनन गर्न सक्यौँ भने हाम्रा मुलुकमा मानिसहरूले, वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। हामी कतिलाई थाहा होला, कतिलाई नहोला, रुबीको त पहाडै छ भनिन्छ, युरेनियमहरूको भण्डारण नै नेपाल हो भनिन्छ। त्यस्तो मुलुकमा जन्मेका छौँ। लाली गुराँसका मात्रै भेराइटी हेर्नु न कति छन्। त्यस्तो मुलुकका मानिस हौँ हामीहरू। अनि हामीहरू कसरी गरिब भयौँ? हजारौँ हजार वर्षदेखिको हामीसँग इतिहास छ। जुन बेला यो म जहाँ अहिले अमेरिकामा छु, यसको 500 वर्षको इतिहास मात्रै छ। जुन बेला अमेरिकाको अत्तो पत्तो थिएन, त्यो बेलामा हामीसँग चाङ्गु नारायण थियो। हामी कहाँ छौँ त्यही कुराहरू बुझ्नु न। भ्रिकुटीले गएर चाइनामा भ्रिकुटीको पालादेखि गएर सन्चङ गम्बोसँग बिहा भएर गइसकेपछि अरनिकोले गएर चाहिँ प्यागोडा स्टाइल पुर्याइदिएको हो चाइनामा। भनेपछि हाम्रो इतिहास कहाँ छ हेर्दै जानु, बुझ्दै जानु, आफ्नो मुलुकलाई माया गरौँ। र मुलुक भनेको चाहिँ हाम्रो प्राकृतिक दृष्टिकोणले मात्रै होइन, दैविक दृष्टिकोणले स्पिरिचुअली हेर्ने हो भने पनि पूर्वदेखि सुदूर पश्चिमसम्म हरेक थुम्काहरूमा हामी देवी देवताका मूर्तिहरू देख्छौँ, मन्दिरहरू देख्छौँ, होइन? हामी सबै फेरि सबै हामी जात जातमा कहिल्यै पनि झगडा गर्नुपर्ने काम छैन। त्यस्तै गरेर यो धर्म र त्यो धर्म भनेर नेपालमा कहिले लडाइँ त्यसरी भएकै छैन। अरूले लडाइँ पार्न खोजे पनि त्यो सम्भव हुँदैन, किनभने हामी सहिष्णु छौँ, वसुधैव कुटुम्बकम भन्छौँ। संसारलाई नै हामी माया गर्छौँ, संसारभरिका प्राणीहरूलाई हामी माया गर्छौँ र देशलाई चाहिँ विशेष माया गर्छौँ। किनभने हाम्रो देश जब एकीकरण भएको थियो अथवा हाम्रो मुलुक जोगाउनको लागि हाम्रा चाहिँ वीर पुर्खाहरूले चाहिँ कसरी युद्ध गरेका थिए त्यो कुरा हामीले सम्झिनुपर्छ। प्रत्येक थोपा रगतको मूल्याङ्कन हुनुपर्छ। नेपालमा भएको अहिलेका सबै व्यथितिहरू निस्वार्थ रूपबाट हामी लाग्यौँ भने ती हटाउन सकिन्छ। मैले त अहिले सुन्दैछु, माओवादी केन्द्रले पनि देशैभरिबाट शान्तिपूर्ण किसिमबाट आन्दोलन थाल्दैछ अरे भन्ने कुरा मैले सुनेको छु या मिडियाबाट थाहा पाएको छु। त्यसै गरेर राप्रपाले त्यतिखेरै म काठमाडौँमा हुँदाखेरि नि के डिक्लेयर गरेको छ भने छठपछि नरोकिने किसिमको, जबसम्म सत्ता परिवर्तन हुँदैन, जबसम्म व्यवस्था नै परिवर्तन हुँदैन तबसम्म आन्दोलन गर्ने भनेर 75 जिल्लामा जिल्ला संयोजकहरू तोकेको अवस्था थियो। अहिलेको अवस्थामा रासोपाले पनि आफ्नै किसिमले मूल्याङ्कन गरिराखेकै होला, आफ्नै किसिमले रणनीतिहरू बनाइराखेकै होला। त्यसै गरेर रमा सिंहजीहरूको एउटा चाहिँ महासङ्ग्राम भनेर उहाँहरू आफू पनि लाग्नु भएको छ। अर्कोतिर शिवसेनाहरूदेखि लिएर अरू स्वतन्त्र रूपबाट कति हुनुहुन्छ र नाम नखुलाउने तर मुलुकलाई माया गर्ने र शान्तिपूर्ण आन्दोलनहरू गर्ने अरू पनि हुनुहुन्छ। त्यसै गरेर दुर्गा प्रसाईजीले पनि यो मिटर ब्याजीहरू सहकारी पीडितहरूको तर्फबाट आवाजहरू उठाइराख्नु भएको छ। देशभरि नै जनताहरूलाई आन्दोलित पारिराख्नु भएको छ। मङ्सिर 7 गते उहाँले डेडलाइन दिएको छ, कमसेकम अहिलेको सरकार मङ्सिर 7 गतेसम्म चाहिँ बसोस् र यसरी ढल्दो रहेछ सत्ता भन्ने कुरा चाहिँ देखोस् भनेर दिन गनेर बस्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबै मिल्नु र संयुक्त रूपबाट आन्दोलन थाल्नुभयो भने ती ऊर्जा मन्त्रीलाई 10 मिनटमा बाटामा घिसार्न सक्ने दिन आउन सक्छन्। किनभने तिनले ज्यादा बोलेका छन्, तिनले धेरै नै ज्यादा बोलेका छन्। 10 मिनटमा हटाउन सक्छु भनेर चुरीफुरी देखाए हो। तिमीले अहिले गर्न सक्छौ, तिमीले जे गर्न पनि सक्छौ, जसलाई थुन्न पनि सक्छौ। तिमी मन्त्रालय, तिमी अहिले क्याबिनेटमा छौ, क्याबिनेटको मन्त्री हौ। सरकार आखिर देउबाजीले टिकाइदिएकै छ, आर्जु म्याडमले टिकाइदिएकै छ, भुटानी शरणार्थी प्रकरणको फाइल दबाइएकै छ, बाँसबारी सक्नेहरूलाई बचाइएकै छ। स्काउटको जग्गा, म त स्काउट हो, बच्चादेखि नै म स्काउट हो। त्यो स्काउटको हरेक कुरा म व्यक्तिगत रूपबाट पनि म खोज्न चाहन्छु। तलमाथि केही गरेको भए लाखौँ लाख नेपाली जनताहरूको शान्तिपूर्ण आन्दोलनमा, प्रदर्शनमा म पनि सामेल हुन्छु। आवश्यक पर्यो भने बाटामा घिसार्न पनि सक्छौँ, अन्यथा गरेको भए। होइन भने सबै कुरा कानुन बमोजिम नै हुन्छ। कानुनले चाहिँ कसैलाई पक्षपात नगरोस्, दोषी कोही नउम्कियोस् निरपराध कसैले सजाय पाउनु नपरोस्। अब अहिले पछिल्ला दिनहरूमा यसो हेर्दाखेरि ठुल्ठुला भ्रष्टाचार गर्ने जसका फाइलहरू खुलिसकेका थिए ती फाइलहरू बन्द गर्नका लागि रामेश्वर थापाका घरमा गएर बनेको समीकरण भएको हुनाले रवि लामिछानेले के गरेका थिए, कसो गरेका थिए, ती कुराहरूको खोजी नीति होस्, तर यसमा राजनीतिक प्रतिशोधको गन्ध हामीलाई आएको छ। राजनीतिक सबै बचतकर्ताहरूको पैसा यदि साँच्चीकै फिर्ता गर्ने हो, सबै सहकारीहरूलाई तह लाउने हो, कानुन बमोजिम दायरामा ल्याउने हो भने अरू पक्ड न तिमीले। धनराज गुरुङलाई किन पक्रिँदैनौ? लेखा समितिको सभापति भनाउँदो ठगलाई किन पक्रिँदैनौ? तिमीहरू आफ्नालाई त जोगाइराखेका छौ नि। त्यसकारण पनि राजनीतिक प्रतिशोध छ यहाँ, पूर्वाग्रही हिसाबले पक्रिएको छ भन्ने कुरा हामीलाई लाग्छ। त्यसै गरी सबैलाई पक्ड, सबैलाई थुन। यदि त्यसो गर्दैनौ भने त्यस्तो गर्ने मौकै पाउँदैनौ तिमीहरूले। यो जुनीमा फेरि सत्तामा पुग्न पनि पाउँदैनौ र तिमीहरूको बास भनेको हिरासतमा हुन्छ। नेपाल आमाको जय होस्, प्रोभाइडेड हामी सबै शान्तिपूर्ण किसिमले आन्दोलन गरौँ। नेपाल आमाको जय होस्, भ्रष्टाचारीहरूको समूल नष्ट होस्, नष्ट। अमेरिकाबाट यही शुभकामना मेरो मातृभूमिलाई छिटोभन्दा छिटो नेपाल आएर शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन, नारा जुलुस र सङ्घर्षहरूमा सामेल हुन चाहन्छु। यो जीवन मातृभूमिको लागि।